हजार साइबर सेना कहाँबाट ल्याउनु, म आफै कहाँ कहाँ दौडिरहेको छु होइन। अनि इन्डियाकोमा पनि ट्रेन्डिङमा थियो हिजो, 42मा थियो, यो फेरि थाहा छैन होला, 42, 46 अहिले चाहिँ सायद छ कि छैन। इन्डियाको ट्रेन्डिङमा पनि थियो।
प्रिपेयर गरेरै 10 वर्षदेखि मेहनत गरिएको हो, किनभने कहिले पनि तपाईँको हरेक पाइलामा सक्सेस भन्ने चिज हुँदैन, फेलियर हुन्छ है, र फेलियरबाट फेरि सक्सेस पनि आउँछ र त्यही चिज हो, गर्दै जानुपर्छ। मैले जसरी भने धेरै प्लानिङ म गर्दिनँ, अगाडिको दिनको के हुन्छ कस्तो हुन्छ मैले धेरै सोचेको छैन। अफकोर्स सोचिन्छ एउटा फिल्म, I विस कि यो फिल्मले राम्रो बक्स अफिस कलेक्सन गरोस्, यस्तो फिल्म चल्नु जरुरी छ नेपालमा होइन।
फ्यानहरू हुन्छ अथवा उसले पस्केको चिज, उसले बोलेको चिजलाई मन पराउने दर्शकहरू हुन्छ होइन। त्यसरी हेर्नुहुन्छ भने त फेरि यहाँ धेरैको साइबर सेना मात्रै छन् भन्न मिल्ने होला होइन। जस्तो हाम्रो बालेनजीलाई कति डिफेन्स गर्नुहुन्छ, उहाँ पनि साइबर सेनै बोकेर हिँड्नुहुन्छ होला, राजेश दाई पनि साइबर सेनै बोकेर हिँड्नुहुन्छ होला, सलमान खानजी पनि साइबर सेनै बोकेर हिँड्नुहुन्छ होला, शाहरुख खानले पनि साइबर सेनै बनाएको रहेछ, यसको मतलब अब त्यस्तै जस्तो लाग्यो मलाई होइन। अब त्यस्तै साइबर सेना हाम्रो पनि होला हो कि। सर्वप्रथम त म यहाँ उपस्थित हाम्रा पत्रकार साथीभाइहरू र यो सिनेमासँग सम्बन्धित टेक्निसियन कलाकारहरू, हाम्रो नरेश सर, सबैलाई विजयादशमीको मङ्गलमय शुभकामना दिन चाहन्छु। र पत्रकार साथीभाइहरूलाई चाहिँ नि विशेष गरेर बाह्र गाउँको सपोर्टमा उहाँहरूले जुन साथ दिनुभएको छ त्यसका लागि पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो सिनेमा एउटा जुन हाइपमा आएको छ त्यसका लागि दर्शकहरूले हृदयदेखि नै साथ दिनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण कलाकार साथीभाइहरू जसले बाह्र गाउँलाई हरेक समय साथ दिनुभएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र पत्रकार साथीभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने म छिटै तपाईँहरू समक्ष आउने प्रयास गरिराखेको थिएँ। खासमा यो हामीले जुन प्रोग्राम आज यहाँ गर्दैछौँ हामी टेलरमै गर्ने भन्ने नै हाम्रो योजना थियो र पहिलोचोटि चाहिँ नि यो बाढीले गर्दाखेरि मैले सारेँ। त्यसपछि अब समीर उता बलिदानको सेटमा थियो, फेरि समीरलाई नल्याउँदाखेरि पनि अलिकति तपाईँहरूले बढी खोजेको, मसँग त जहिले पनि भेट भइ नै राखेको हो पत्रकार साथीभाइहरूको, त्यसले गर्दा ऊ हिजो मात्रै बलिदानबाट आएको हो र त्यही भएर यो चाहिँ नि अलिकति 2-4 दिन ढिलो हुन गएको हो। र म अहिले तपाईँहरूको बिचमा जति पनि हामी कलाकारहरू छौँ, यसमा थुप्रै कलाकारहरू छन्, तर मुरली दाई बम्बई हुनुहुन्छ, दियाजी पोखरामा सुटिङमा हुनुहुन्छ, हाम्रो सनिसा एउटा नरसिंहाको सेटमै हुनुहुन्छ। उहाँले आउने त भनेको थियो, तर मलाई लाग्छ सुटिङमा बिजी भएपछि मलाई थाहा छ त्यो एक सर्ट छ तिम्रो, एक सर्ट छ तिम्रो, एक सर्ट छ भनेरै त्यहाँ टाइम लाग्छ होइन। त्यसै गरेर अब सिल्वा जो जसले यसमा एक्सनको पनि काम गर्नुभएको छ र प्लस कलाकारको रूपमा हुनुहुन्छ, उहाँ उतैतिर बिजी हुनुहुन्छ। थुप्रै कलाकारहरू चाहिँ नि बिजी नै छन्, बाहिर छन्, काम गरिराखेका छन्। त्यो राम्रो कुरा हो, खुसीको कुरा हो। मेरो सिनेमामा सनिसाले पहिलोचोटि काम गर्दा गर्दै भनौँ न त्यो सिनेमा सिद्धिन नपाउँदै अर्को सिनेमामा उहाँ जानुभयो, त्यो खुसीको कुरा हो। उहाँलाई चाहिँ नि सफलताको चाहिँ नि शुभकामना पनि दिन चाहन्छु म। र मेरो लागि महत्त्वपूर्ण नै थियो कि म एकचोटि पत्रकार साथीभाइहरूसँग यसरी नै सबैलाई बोलाएर एउटा चाहिँ नि भेटघाट गरौँ, भलाकुसारी गरौँ, तपाईँको पनि केही कुरा सुनौँ, तपाईँका गुनासाहरू पनि सुनौँ होइन। तपाईँले गरेको सहयोग समर्थनको लागि त म हृदयदेखि नै धन्यवाद दिन नै चाहन्छु, किनभने जुन बाह्र गाउँको एउटा हाइप आज बनेको छ त्यसमा त्यो तपाईँको सहयोग बिना त्यो सम्भव पनि थिएन।
त्यसका लागि फेरि पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
Thank you. विराजीको धन्यवाद, आभार तपाईँहरूका लागि यो हो। अब एकछिनमा तपाईँहरूको जिज्ञासा के हुन्छ, उहाँले जिज्ञासा मेटाउनु हुनेछ। अबका लागि कनिजजीको कुरा सुनौ एकचोटि।
हाम्रो ह्यान्डसम भिलेन।
नमस्कार सबैजनालाई। सुन्नुभएको छ? सुनेछ? अब बोल्न त दाइले बोलिहाल्नुभयो, मैले बोल्ने काम छैन। यो सब मुभी हेर्नु होला, एकदम राम्रो बनेको छ। दाइ बाबु ब्याङ नै छ, नेक्स्ट लेभल छ होइन। सोच्न लाइक डिफ्रेन्टै छ कि कसैले सोच्नै सक्दैन त्यो टाइपको मुभी बनेछ भनेर। एकचोटि गएर हलमा हेरेर एकचोटि हेरिदिनु होला। दाइको कारणले म जे छु यहाँ अहिले, दाइको कारणले छु यहाँ चाहिँ होइन। दाइले जस ठुलो मलाई त्यो पदमा पनि मैले लास्ट मुभी पनि गरेको थिएँ दाइसँगै, दाइले नै मलाई लिएर जानुभएको थियो उता इन्डस्ट्रीमा पनि। त्यही हो मेरो दाइ बाबु यो सबै अब फ्यामिली हौँ हामीहरू एउटा होइन। अब त्यो गएर हलमा हेरिदिनु, एकदम नेक्स्ट लेभल मुभी बनेको छ। त्यही हो हजुर, धन्यवाद।
Thank you. कनिजजीलाई अझ बढी सफलता मिलोस्, शुभकामना। अब न्यान्सीका कुरा।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएको सम्पूर्ण हाम्रो मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक नमस्कार। हजुरहरूले मलाई मिस नेपाल इन्टरनेसनल 2022 भनेर जुन माया र साथको साथ अगाडि बढ्ने हौसला दिनुभएको थियो, त्यसरी नै मेरो यो अब कलाकारिता क्षेत्रमा पहिलो पाइला टेक्दैछु। विराज सरलाई धेरै धेरै धन्यवाद मेरो डेब्यू मुभीको लागि यस्तो राम्रो अपर्च्युनिटी दिनुभएकोमा। आशा गर्दछु हजुरहरूलाई राम्रो कामको होइन सबै कुरा राम्रो मात्र देखाउन सक्छु। फ्युचरमा जे होस् धेरै नै अगाडि बढ्ने इच्छा छ, तर हजुरहरूको साथ र हौसला बिना त्यो पोसिबल छैन। So I'm just hoping that you all will give tons of love to this movie, Baragaon, and let's celebrate our cinema industry bigger with watching Baragaon Desh Dasai. Thank you so much.
न्यान्सीलाई best wishes, अझ बढी सफलता मिलोस्, खुसी मिलोस्, शुभकामना।
Thank you, Dai.
अबका लागि समीर भट्ट। समीरजी।
सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण मिडियाकर्मी दाजुभाइ दिदीहरू बहिनीहरूलाई म कलाकार समीर भट्टको तर्फबाट नमस्ते। यो मेरो पहिलो अन्तर्वार्ता हो, तपाईँहरूको समक्षमा बस्न पाइरहेको छु, आफ्नो विचार राख्न पाइरहेको छु, त्यसको लागि धेरै धेरै खुसी छु र धेरै धेरै धन्यवाद। मेरो पहिलो तस्बिर आएसँगै जसरी नरेशजीले भन्नुभयो, तपाईँहरूले जुन साथ र समर्थन मलाई दिनुभएको थियो त्यसको लागि म तपाईँलाई जतिचोटि धन्यवाद गरे पनि त्यो कम हुनेछ। तपाईँहरूले त्यो प्रकारको माया र आशीर्वाद मलाई दिनुभएको छ, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद। र असोज 24 गतेका दिन यानि फुलपातीका दिन चलचित्र बाह्र गाउँ लिएर हामी आउँदैछौँ। हेर्नुहोस्, रमाइलो गर्नुहोस्, तपाईँको दसैँ एकदमै रमाइलो बितोस्। Thank you so much.
बधाई।
Serious चाहिँ राख्नु हुँदैन होइन, उहाँले एकदमै मजाकिया मान्छे हुनुहुन्छ क्या। उहाँसँग अब काम गर्दाखेरि धेरै सिरियस हुनुहुन्छ, काम गर्दाखेरि मजाक मस्ती गरेको मन पराउनु हुँदैन, तर अन्य पिरियडमा चाहिँ उहाँ जस्तो फन लभिङ चिल एकदम हुन्छ नि, हँसाइरहने, मजाक गरिरहने, घरमा पनि आमा बुवालाई हँसाइरहने, मलाई हँसाइरहने, त्यस्तो टाइपको नेचर उहाँको छ, एकदमै रमाइलो।
अनसेट भनेपछि तपाईँले एकदम अलि धेरै प्रेसर खानु पऱ्यो जस्तो छ।
प्रेसर भन्दा पनि जे होस् मिठो प्रेसर भनौँ न, स्ट्रेस होइन है त्यो चाहिँ नि कस्तो भनेपछि राम्रो काम देखाउनको लागि कसरी तपाईँले त्यसलाई पोजिटिभली लिन सक्नुहुन्छ होइन। हैत्तेरिका यार यो कतिचोटि कति टेक गराएको यार, यो झ्याउ लाग्यो भनेर त्यस्तो सोच्यो भने तपाईँको चाहिँ नि काम पनि राम्रो निस्किँदैन होला। मबाट यो भइरहेको छैन होइन, मैले अझै गर्नुपर्छ यसलाई चाहिँ नि मैले होइन यसलाई राम्रो मैले आफ्नो बेस्ट दिनुपर्छ भनेर सोचेपछि त्यो चिज चाहिँ प्रेसर जस्तो लाग्दैन, त्यो चिज रमाइलो लाग्न थाल्छ र त्यस्तै भएको थियो मलाई चाहिँ। Thank you.
Movie त एकदम एक्सन प्याक नै छ भनेपछि सेटमा पनि त्यस्तो इन्टरटेनमेन्ट इन्भाइरोमेन्ट त भएन होला, सबैजना कसलाई कति हान्ने कसरी हान्ने मात्रै भयो होला।
होइन सर, एक्सन हुँदाखेरि हामी चार्ज अप हुन्थ्यौँ, कट भएपछि चाहिँ हामी कुल डाउन हुन्छौँ क्या। एकदमै हामी मजाक मस्ती गर्ने होइन, त्यो जतिखेर पनि सिरियस चाहिँ हुँदैनौँ, तर कामको टाइममा मैले भनेँ नि, काम गर्दाखेरि चाहिँ आफ्नो 100% हामी दिन्छौँ, त्योभन्दा अगाडि पछाडि चाहिँ रमाइलो त गर्नै पर्छ।
त्यस्तो केही एक्सिडेन्ट पनि भयो एक्सन सिन्सहरू गर्दा?
एक्सन सिन गर्दाखेरि अनफर्चुनेटली मेरो एउटा जुन तपाईँले अहिले ट्रेलरमा सर्ट देख्नु भएको छ, जहाँबाट म सुट लाएर हिँडेर आउँछु मेरो एन्ट्रीमा ट्रेलरमा, त्यो एक्सन सिन गर्दाखेरि चाहिँ मेरो एङ्कल ट्विस्ट भयो। अनफर्चुनेटली त्यो लास्ट एक्सन सिन थियो, त्यो गर्दाखेरि चाहिँ भयो। फर्चुनेटली धेरै ठुलो चोट चाहिँ कसैलाई पनि लागेन कि। एक्सन भन्ने विधामा भयङ्कर ठुल्ठुलो चोट पनि लाग्छ, मान्छेको हड्डी भाँचिन्छ, मान्छेको टाउको फुट्छ, खुट्टै भाँचिन्छ है, हस्पिटलाइज हुनुपर्ने हुन्छ। त्यस्तो चाहिँ भगवान्को आशीर्वादले कसैलाई पनि केही पनि भएन।
अनि सिनेमा हेर्न जाउँ भन्ने सङ्ग्समा चाहिँ एकदम सेक्सी मुभ्सहरू पनि गर्नुभएको छ, होइन?
हजुर, त्यो सेक्सी मुभ्स गराउनमा हाम्रो आदरणीय मित्र हाम्रो दाजु सुनिल छेत्री दाईको हात छ। त्यो उहाँले डिजाइन गरेको, उहाँले कोरियोग्राफ गरेको र उहाँले एकदमै मबाट उहाँले मेहनत गराउनु भयो, मैले गरेँ।
अब तपाईँ कति रोमान्टिक हुनुहुन्छ भनेर तपाईँ भन्न को एक्टर हुनुहुन्न होला सायद, तपाईँको फिमेल को एक्टर हुनुहुन्न होला सायद।
हजुर, हुनुहुन्न।
ए यता त्यही त न्यान्सीलाई चाहिँ के फिल भइरहेछ खासमा? धेरैले चाहिँ समीरको पेयरअप हुनुपर्ने भन्ने भन्नुभएको छ जस्तो लाग्छ। तपाईँ यता विराज सरको पेयरअप हुनुहुन्छ होइन? Are you happy?
होइन, एउटा कुरा सर, उहाँ कसको पेयरअप हुनुहुन्छ भन्ने चाहिँ फिल्ममा अझै पनि पेयरअप हो कि होइन, त्यो क्यारेक्टर हो के हो भन्ने चिज चाहिँ अहिले पनि हामीले खुलाइसकेका छैनौँ। अगाडिको कुरा चाहिँ उहाँले भन्नुहुन्छ।
हाम्रो सुपरस्टार विराज भट्ट होइन, अनि हाम्रो upcoming superstar Samir Bhatt and soon to be star Nancy Khadka होइन।
हो।
अब यो मुभीमा अहिलेसम्म खुलेको छैन को कसको पेयरअप हो, कसरी हो भनेर। म त भाग्यमानी त भाग्यमानी नै हो, दुइटैमा जसको पेयरअप भए पनि है। सरप्राइजै रकम होला, एकदमै रमाइलो हुनेवाला छ जुन बेला थाहा पाउनुहुन्छ होइन। अरू कुरा चाहिँ हाम्रो डिरेक्टर साहबले अलिकति एक्सप्लेन गरिदिए खुसी लाग्छ।
डिरेक्टर साहब कति कमेन्ट्समा देखिरहेको थिएँ आफ्नो लागि चाहिँ यस्तो जवान हिरोइन छानेर सङ रिलिज भएपछि भन्ने खालको कमेन्ट्स कम्प्लिमेन्ट्स आइरहेको थियो होइन, यसलाई कसरी लिनुहुन्छ?
जवान मान्छेसँग जवानै हुनु पऱ्यो नि त,
ट्रु हो, तर साँच्चै समीर छेउमा भएर होला तपाईँ पनि यङ देखिनु भएको छ त।
होइन? यता छेउमा यस्तो पनि छ नि,
क्वेसन सोध्ने अलिक बुढो भएर हो कि?
क्वेसन सोध्ने मान्छे बढी बुढो भएको जस्तो छ।
साँच्चै कि तपाईँ एकदम यङ देखिनु भएको छ। समीरले च्यालेन्ज दिया हो तपाईँलाई?
म यङ देखिएको यङ नै छु नि।
हो त, झनै देखिनु भयो तपाईँ।
त्यो सिनेमामा हेर्नुभयो भने त्यो स्पिड, त्यो फुर्ती त्यो देख्नुहुन्छ तपाईँले, त्यो जोस जाँगर कहीँ पनि।
म एउटा कुरा भन्न चाहन्छु, यङको मामलामा मैले पनि अहिलेसम्म उहाँले जस्तो मेहनत गर्न सक्दिनँ है। उहाँमा जुन जाँगर छ, जुन जोस छ, त्यो मैले म्याचअप गर्न सक्दिनँ। उहाँबाट म धेरै इन्सपायर हुन्छु। उहाँ यङ बाई हार्ट अनि always always training, always energetic, मलाई इन्सपायर गर्ने नै उहाँ हो अहिले पनि।
र ट्रेलरमा भनेको छ दुईटा बाघहरू चाहिँ एउटै जङ्गलमा बस्दैनन् भनेर, तपाईँहरूले घर अब छुट्टै बनाउनु भयो कि सँगै बस्नुहुन्छ अझै?
त्यो सिनेमा 24 गते ठ्याक्कै थाहा हुन्छ, फुलपातीको दिन त्यहाँ बाघहरू कहाँ बस्छन् भनेर,
कहाँ बस्नु देख्छु।
होइन? त्यो दिन बाघ कहाँ बस्छन्, किन एउटै जङ्गलमा बस्दैनन्, कि एकै जङ्गलमा बस्छन् भनेर ठ्याक्कै त्यहाँनिर चाहिँ थाहा हुन्छ। त्यसको लागि चाहिँ अलिकति पर्खाइ नै, केही दिनको पर्खाइ छ भनौँ न।
ओके, सो सुरुमा त कङ्ग्रेचुलेसन्स यो टिमलाई बाह्र गाउँको लागि। चर्चा यति धेरै नै छ है। भर्खरै बाघ कहाँ बस्छ भनेर 24 गते थाहा हुन्छ। म यतापट्टि छु, दाइ सन्चै हुनुहुन्छ होला है। भर्खरै बाघ कहाँ बस्छ भनेर 24 गते थाहा हुन्छ भनेर भन्नुभयो है। नेपाली फिल्मी इतिहासमा धेरै चलचित्रहरूको धेरै चर्चा भएको त्यस्तो धेरै चलचित्रहरू छन् जसले चाहिँ जति चर्चा पाए त्यति नचलेको अवस्था पनि थाहा पाइएको अवस्थाहरू पनि धेरै पनि छ होइन। पछि यो बाघ जङ्गलमा बस्नुपर्ने हो कि गुफामा लुक्नुपर्ने हो, त्यस्तो अवस्था त नआउला नि होइन।
बाघ जहिले पनि जङ्गलमै बस्छ, लुक्दैन कहिले पनि। त्यो सिनेमा चल्ला नचल्ला बाघ गुफामा चाहिँ जाँदैन।
सो समीर सरलाई पनि मेरो क्वेसन है, यो जति चर्चा भइरहेछ नि होइन, यसले खुसी पक्कै पनि दिएको छ होला होइन।
तर जसरी मैले भनेँ नि होइन, किन फिल्मको भविष्य के हुन्छ भन्ने कुरा धेरैलाई थाहा हुँदैन होइन। त्यसको लागि चाहिँ मेन्टली कतिको हुन्छ नि आफू सोचेर आउनु भएको छ, किनभने म सक्छु होइन, म फेलियर भएँ भने पनि म हुन्छ नि डराउँदिनँ भन्ने खालको, या फिर हुन्छ नि मलाई फेलियरले चाहिँ केही हानि पुऱ्याउने छैन भन्ने खालको त्यो सोच चाहिँ कतिको प्रिपेयर भएर आउनु भएको छ तपाईँ?
त्यो सोच प्रिपेयर गरेरै 10 वर्षदेखि मेहनत गरिएको हो, किनभने कहिले पनि तपाईँको हरेक पाइलामा सक्सेस भन्ने चिज हुँदैन, फेलियर हुन्छ है, र फेलियरबाट फेरि सक्सेस पनि आउँछ र त्यही चिज हो, गर्दै जानुपर्छ। मैले जसरी भने धेरै प्लानिङ म गर्दिनँ, अगाडिको दिनको के हुन्छ कस्तो हुन्छ मैले धेरै सोचेको छैन। अफकोर्स सोचिन्छ एउटा फिल्म, I wish कि यो फिल्मले राम्रो बक्स अफिस कलेक्सन गरोस्, यस्तो फिल्म चल्नु जरुरी छ नेपालमा होइन। तर तपाईँले भने जस्तो मैले धेरै त्यो चाहिँ सोचेको छैन। I'm really optimistic, जे होस् जे होला राम्रै होला, त्यही भन्न चाहन्छु म।
ओके, सो अहिले विराज भट्ट भन्ने नामलाई चाहिँ साइडमा राखौँ होइन, विराज भट्टको छोरा बाहेक समीर भट्ट को हो त?
समीर भट्ट एउटा नवनायक हो जसले 12 गाउँबाट डेब्यू गरेको छ। यसपछि समीर भट्टले बलिदान भन्ने चलचित्र गर्दैछ। अहिलेको लागि यति नै हो समीर भट्ट भनेको। आगामी दिनमा के हुन्छ मलाई थाहा छैन, अगाडि नयाँ प्रोजेक्ट आयो भने अवश्य पनि गर्नेछु। Thank you.
यो विराज भट्ट नामै ब्रान्ड के सुपरस्टार, त्यसको छोरा हुनुको फाइदा र घाटा के रहेछ? समीर भट्टलाई, समीरलाई
मैले सानैदेखि सर, म मेरो बुवाको छोरा हुनुमा मलाई भयङ्कर गर्व लाग्थ्यो। म अहिले पनि मेरो चर्चा यदि छ भने पनि म त्यो चिज भन्दा पनि धेरै ठुलो प्राइड म यसमा लिन्छु कि म अहिले पनि विराज भट्टको छोरा हो र म सधैँ विराज भट्टकै छोरा रहनेछु, 10 वर्षपछि पनि 20 वर्षपछि पनि। र तपाईँले सोध्नु भएको प्रश्नमा म घाटा चाहिँ म केही पनि देख्दिनँ, म फाइदै फाइदा देख्छु। किनभने उहाँ मेरो बुवा पनि हो, उहाँ मेरो गुरु पनि हो, उहाँले मलाई ट्रेन पनि गराउनु भयो, उहाँ मलाई मोटिभेट पनि गर्नुहुन्छ। म डिमोटिभेट भएको बेला पनि ममा जोस र ऊर्जा ल्याउने मेरो बुवा नै हो, त्यही भएर फाइदै फाइदा छ।
तपाईँलाई त यति लङ टाइमसम्म बुवाले सोसियल मिडियामा पनि आउनु दिनु भएन अरे होइन?
हजुर,
अहिले एउटा फेसबुकमा समीर भट्ट भन्ने आइडी छ हामीसँग खालि, तपाईँको हो कि अर्कै हो?
त्यो कुन आइडी अब सर यसो छ, फेक आइडीहरू पनि बनाएको छ होइन, फेक आइडीहरू पनि छ, मलाई पनि थाहा हुन्न, कतिपय एकदम रेप्लिका एकदमै सेम कपी पेस्ट आइडी नै बनेको पनि छ।
तपाईँको होइन, धेरै सोधिरहनु भएको
तर बिस्तारै सोसियल मिडियामा म अलिकति एक्टिभ हुँदैछु र बिस्तारै मेरो त्यो ब्लु टिक पनि लाग्छ होला, त्यसपछि मेरो रियल आइडी थाहा हुन्छ।
र जस्तो यो बाह्र गाउँको चर्चा कमेन्ट्स हेऱ्यो भने एकदम धेरै छ, र यसलाई दुई तरिकाले विश्लेषण गरिन्छ क्या अहिले कमेन्ट्स। एउटा बाह्र गाउँको बवालै चर्चा छ, यस्तो चर्चा सोसियल मिडियामा अहिले कुनै पनि फिल्मको भएको थिएन होला मेरो 18 वर्ष पत्रकारितामा। अर्को फेरि कसैले भन्छन् कि होइन यो साइबर सेना हो, साइबर सेना लगाइएको हो, साइबर सेनाले कमेन्ट गरिरहेको छ यहाँ भन्छन्। यो रियल चाहिँ के हो त?
अब हेर, त्यो साइबर सेना भनेको त मैले तपाईँहरूबाटै यो अस्ति त्यहीँबाट सुनेको हो क्या खासमा। अब राम्रो राम्रो कसैको पनि मान्छेको मलाई जहाँ तक लाग्छ होइन, लोकप्रिय मान्छेहरूको फ्यानहरू हुन्छ अथवा उसले पस्केको चिज, उसले बोलेको चिजलाई मन पराउने दर्शकहरू हुन्छ होइन। त्यसरी हेर्नुहुन्छ भने त फेरि यहाँ धेरैको साइबर सेना मात्रै छन् भन्न मिल्ने होला होइन। जस्तो हाम्रो बालेनजीलाई कति डिफेन्स गर्नुहुन्छ, उहाँ पनि साइबर सेनै बोकेर हिँड्नुहुन्छ होला, राजेश दाई पनि साइबर सेनै बोकेर हिँड्नुहुन्छ होला, सलमान खानजी पनि साइबर सेनै बोकेर हिँड्नुहुन्छ होला, शाहरुख खानले पनि साइबर सेनै बनाएको रहेछ यसको मतलब। अब त्यस्तै जस्तो लाग्यो मलाई होइन। अब त्यस्तै साइबर सेना हाम्रो पनि होला हो कि
तर तपाईँ यसमा ग्रेटफुल चाहिँ हुनुहुन्छ होला सायद, किनभने दाइले भने जस्तो यति सर्ट टाइममा यति धेरै कमेन्ट्स र लाइक्स र सेयर आउँछ। I think तपाईँहरूले यो अपेक्षा गरे भन्दा पनि बढी हो 12 गाउँको कन्टेन्टहरूलाई लिएर आएको रेस्पोन्स।
होइन। यो जुन प्रकारले प्लानिङ भएको थियो होइन, त्यो हिसाबले चाहिँ नि मलाई चाहिँ यसमा आशा थियो कि यसले केही न केही राम्रो चाहिँ गर्छ, दर्शकहरूले रुचाउँछन् यसलाई भन्ने कुरामा चाहिँ म पहिलादेखि विश्वस्त चाहिँ थिएँ। र केही केही कुराहरू अलिकति भनौँ न यसपालि आफूले सोचेको भन्दा बढी पनि पाइएको छ।
तर पनि के थियो भने हामी आज जुन प्रकारले काम गरिराखेका थियौँ होइन, योले भोलि राम्रो गर्छ, तपाईँले राम्रो सोच बनाएर मेहनतका साथमा केही राम्रो गर्नुभयो भने पक्कै पनि त्यसले राम्रो त गर्ने नै हो होइन। त्यसले जति पनि अहिले कमेन्टहरू आएका छन्, अब त्यो एउटा दुईवटा चारवटा कमेन्ट भयो भने तपाईँले त्यसरी भन्न पनि सक्नुहुन्छ, यिनीहरूले आफ्नै कसैबाट गरायो होला केही होला भनेर। अब तपाईँले ट्रेलर अहिलेको हेर्नुभयो भने 12,000भन्दा माथि कमेन्ट गइसक्यो। अब म त त्यो होइन, अब त्यो 12,000 साइबर सेना कहाँबाट ल्याउनु, म आफै कहाँ कहाँ दौडिरहेको छु होइन।
त्यो इन्डियाको ट्रेन्डिङमा आएको थियो,
अनि तपाईँको ट्रेनिङमा
इन्डियामा पनि आएको थियो ट्रेन्डिङ 44।
इन्डियाकोमा पनि ट्रेनिङमा थियो, हिजो 42मा थियो, यो फेरि थाहा छैन होला, 42, 46 अहिले चाहिँ सायद छ कि छैन। इन्डियाको ट्रेनिङमा पनि दियो,
रातिसम्म 46मा थियो,
किनभने उसको पनि मोबाइल उताको छ, उसको भाइले पनि हेरेको थियो कि। मतलब यतातिर तपाईँको के भन्छ यो मुभी सेक्सनमा त छिटै नै नम्बर 1मा गएको थियो, युट्युब उसमा अहिले पनि 4, 5, 6 समथिङ केमा आएको छ। त्यो भनेको त दर्शकहरूको माया नै हो। र जतिखेर टिजर आयो, मलाई टिजर ट्रेन्डिङमा जाला, त्यो पनि युट्युबको ट्रेन्डिङमा जाला भनेर मलाई त्यो चाहिँ सोचेको थिएन मैले कि यसो हेरेको आयो। किनभने हामी नेपाली फिल्ममा मलाई लाग्छ टिजर या त धेरै कमले फाल्ने गर्छन्, या फाल्दाखेरि पनि त्यो ट्रेन्डिङमा आइहाल्दैन। त्यो आउँदाखेरि नै त्यहाँदेखि नै एउटा चाहिँ हौसला बढ्दै गयो कि। त्यसपछिको गाना नै तपाईँले जुन गाना आयो 2 घन्टाभित्र म्युजिकमा ट्रेन्डिङमा आएको पनि यो पनि ऐतिहासिकै हो भनेर अब उहाँ हाम्रो विजयजीले भनेकै सुनेको थिएँ मैले, त्यो इतिहास उहाँले भनेपछि चाहिँ थाहा पाएको मैले, यो चाहिँ नि एकदमै छिटो आएछ भनेर। तपाईँहरूको पनि मिडियाहरू पनि म यसो बेला बेलामा हेरिरहन्छु होइन। त्यसले गर्दाखेरि सबै चिजहरूमा धेरै पोजिटिभ छ, राम्रो साथ छ, राम्रो समर्थन छ। र अगाडिको लागि पनि भनौँ न, अब यो सिनेमा त अब रिलिजको सङ्घारमा आइ नै सक्यो होइन, त्यसले गर्दाखेरि धेरै खुसी पनि छु। र मलाई आफ्नो एउटा प्रेसर, कामको प्रेसर छ। म यसमा अब कलाकार मात्रै नभइकन प्रड्युसर पनि हो, डिरेक्टर पनि हो, त्यसले धेरै चिजहरू मैले हेर्नुपर्ने भएर म त्यतापट्टि पनि अब त्यो काममा पनि बढी लागेको छु। र खुसी छौँ, हामी सबै खुसी छौँ। बाह्र गाउँलाई जुन साथ सपोर्ट तपाईँहरू र दर्शकहरूबाट मिलेको छ, त्यसले गर्दा ज्यादै उत्साहित चाहिँ छु।
अब समीर भट्टलाई सबैले विराज भट्टको छोरा भन्नुभयो, म चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको छोरा भन्छु उहाँलाई होइन, किनकि उहाँलाई त्यो लेगेसी छ कि उहाँले सिनेमा इन्डस्ट्रीलाई जसरी विराज दाईले यहाँसम्म ल्याउनु भयो, अझै ल्याउँदै हुनुहुन्छ, त्यसलाई अगाडि बढाउनु पर्ने लेगेसी समीर भट्टमा छ। तपाईँ के सोच्दै हुनुहुन्छ? ठिक छ, अफर आयो, अस्ति एउटा कहीँ इन्टरभ्यू पनि हेरेको थिएँ मैले, अफर आयो भने यहीँ बस्छु, त्यसपछि होइन भने मुम्बई जान्छु भन्ने कुरा पनि कहाँ मैले सुनेको थिएँ। तपाईँको चाहिँ के सोच छ समीरजी, अब बलिदान र यो पछि मैले यो लेगेसीलाई यो इन्डस्ट्रीको लागि के गर्नुपर्छ भन्ने सोच्दै हुनुहुन्छ तपाईँ दिमागमा?
यो इन्डस्ट्रीमा एउटा राम्रो एक्सन ल्याउँ भन्ने सोच बुवाको, अनि त्यसैलाई फलो गरेर हामीले यो फिल्म बनायौँ। बलिदान पनि राम्रो चलचित्र ठुलो क्यानभसमा बनिरहेछ। सन्तोष सेन दाईले एकदमै ठुलो सोच्नु भएको छ र तपाईँहरूले पछि देख्यो भने थाहा पाउनुहुन्छ त्यो एकदमै एकदमै ठुलो फिल्म बनेको छ। अहिलेको लागि यो दुईवटा चलचित्र हो। आगामी दिनमा अफरहरू आयो भने, मन पऱ्यो भने 100% गरिन्छ सर। यदि नगर्ने भएको भए बलिदान पनि गरिँदैन थियो होला। बलिदानको मैले तपाईँलाई आज म एउटा कुरा खुलाइदिन्छु। बलिदान मैले साइन गरेको बाह्र गाउँ सुटिङभन्दा पहिला नै हो। मतलब मैले एउटा चलचित्र सकेको थिएन, मैले बलिदान साइन गरिसकेको थिएँ। भनेपछि नगर्ने कुरै छैन नि, अवश्य पनि गरिन्छ काम त।
भनेको तपाईँ एक्सन नै बढी केन्द्रित हुनु हो, तपाईँलाई अफर आउँदाखेरि एक्सन नै फिल्म बढी आउनुपर्ने हो।
होइन सर, एक्टिङ ओरिएन्टेड फिल्म पनि गरिन्छ, अवश्य पनि एक्टिङ ओरिएन्टेड फिल्म पनि गरिन्छ। किनभने मैले जसरी तपाईँलाई मैले पहिलो अन्तर्वार्तामा भनेको थिएँ कि म थिएटरमा पनि इन्भल्भ भएको थिएँ र यसमा पनि ट्रेलरमा हामीले देखाएका छैनौँ, अभिनय देखाउने सिनहरू पनि छन् फिल्ममा जुन तपाईँहरूले हेर्नुहुन्छ, मेरो मात्रै होइन सबैको। खालि ट्रेलर त एउटा अब हामीले एक्सन मुडको बनायो भनौँ न, एक्सन जनरको ट्रेलर बनायो होइन, तर फिल्ममा इमोसन छ, दियाजी पनि हुनुहुन्छ होइन, केही न केही होला त्यसमा पनि, हेरेपछि थाहा पाउनुहुन्छ। र तपाईँले यो फेरि फिल्मभरि ए धुमधडाका फाइटै फाइट छ, यता बुवा उडिरहेछ, उता छोरा उडिरहेछ, स्टोरी के छैन होइन, ए यता 4जनालाई उडाएको छ उता 8जनालाई उडाएको छ भन्ने होइन। फिल्म कन्टेन्टमा बगिरहेछ and action when backed by great emotion, यो जस्तो राम्रो केही पनि हुँदैन।
कस्तो कन्टेन्ट? अब यहाँ हामीले धेरै कुरा गऱ्यौँ तपाईँको, विशेष गरी विराज दाई र समीर दाई, समीरजीको बारेमा। बाह्र गाउँ चाहिँ के हो दाइ? बाह्र गाउँ चाहिँ के हो?
मुभी हो, अहिलेसम्म थाहा छैन, सिनेमा हो।
के भन्छ त यसले? बाह्र गाउँको ट्रेलर हेऱ्यौँ हामीले, अझै धेरै कुरा कन्फ्युजिङ छ क्या ट्रेलरमा। तपाईँ दुईजनाकै फाइट छ कि जस्तो लाग्छ हेर्दाखेरि होइन? के हो त बाह्र गाउँ?
साँच्चै भन्नुपर्दाखेरि के हो भने हामीले सुरुका दिनदेखि नै मैले सिनेमाको केही पनि चिजहरू खोलेको छैन। जस्तो मोटामोटी यो मेरो सिनेमाको कथा यस्तो हो भनेर मान्छेले भनेको हुन्छ, मैले चाहिँ नि अहिलेसम्म यो केही कुराहरू पनि खोलेको छैन होइन। किनभने सिनेमामा केही चिज खोल्दाखेरि स्क्रिप्ट लिक हुने खालको पनि छ क्या, केही सस्पेन्स नै राख्नुपर्ने छ होइन। अब तपाईँले अहिले बुझ्दाखेरि चाहिँ नि कसरी बुझ्दाखेरि पनि हुन्छ भनेपछि अब जसरी तपाईँले ट्रेलरलाई हेरेर तपाईँको के बुझाइ थियो, टिजरलाई हेरेर के बुझाइ थियो होइन, अथवा त्योभन्दा धेरै बेग्लै पनि सिनेमा भोलि थिएटरमा तपाईँले पाउन सक्नुहुन्छ। र एउटा एक्सन मुभी त हो नि, बट उसले भने जस्तै त्यो एउटा एक्सन मात्रै सिनेमाको होइन, हरेक पात्रको आफ्नो इम्पोर्टेन्स छ। जति पनि यसमा कलाकार छन्, सानो रोल गर्नेलाई पनि तपाईँ चिन्नुहुन्छ, त्यो नोटिस हुन्छ। र सिनेमा समग्र रूपमा के हो भने एक्सन सँगसँगै तपाईँले सिनेमा हेर्नुभयो भने तपाईँलाई त्यो सिनेमाको ट्विस्ट टर्नहरू होइन, त्यसको प्रेजेन्टेसनहरू होइन, म्युजिक, एक्सन, अनि त्यो सस्पेन्स, त्यो सबै चिजहरू आउँदा आउँदै आउँदा आउँदै राम्रा पर्फर्मेन्सहरू र सिनेमा सकिएर तपाईँ निस्किँदाखेरि केही न केही कुराहरू दर्शकले दिमागमा लिएर जाने सिनेमा चाहिँ हो। त्यो हेरेर खुङ्गै बिर्सिने सिनेमा चाहिँ नै होइन। अहिलेलाई चाहिँ त्यसरी नै बुझौँ। 24मा त अब सबै कुरा थाहा भइहाल्छ।
दाइ लास्टमा एउटा क्वेसन सोधेँ। अब त्यो 24 भन्ने बित्तिकै यो एकदम भिडन्तको चर्चा पनि व्यापक छ कि बाह्र गाउँ पनि आयो, छक्का पन्जा अलरेडी थियो, तपाईँले चाहिँ किन छक्का पन्जा पनि थियो, त्यसपछि अरू फिल्म पनि हुँदा हुँदा तपाईँले बाह्र गाउँ चाहिँ त्यही डेटमा ल्याएर हाल्नुपर्छ भनेर किन सोच्नुभयो?
यसमा खासमा के छ भने म मिडियामा धेरै अब हामी भन्दैनौँ, मान्छेले के के भनिरहेको हुन्छ, कसले के बोलिरहेको हुन्छ। म
भट्टको छोरो मात्र नभएर समीर भट्टमा त्यो किसिमको हिरोमा हुनुपर्ने गुण देखियो अथवा हिरोमा हुनुपर्ने क्वालिटी देखियो, जसका कारण आज फिल्म रिलिज हुनुभन्दा अगाडि नै समीर भट्टको चर्चा छ, लोकप्रियता छ, क्रेज छ र यहीँ आउने अधिकांश मिडियाले खोज्नेमा समीर भट्ट भएको छ। एकचोटि जोरदार ताली समीर भट्टका लागि। समीर बधाई, धेरै धेरै बधाई। समीरलाई यो बधाई किन भनेदेखि समीर मेरो भतिज, अब साइनोको कुरा गर्दा भतिज, साथीको छोरो भतिज। तर समीरको जुन लोकप्रियता छ, जुन क्रेज छ, हामीले फिल्म हेरेर पाएको छैन, तर जुन हिरो भन्छौँ हामी, हिरो कस्तो हुनुपर्छ? ह्यान्डसम हुनुपर्छ। ह्यान्डसम हिरो कस्तो हुनुपर्छ? अलिकति मस्कुलर, अलिकति फिजिक्स वाइज पनि गजब, त्यो सब गजब, सिक्स प्याक भएको हिरो। हिरोमा के हुनुपर्छ? एक्टिङ, त्यो एउटा भोइस दमदार, त्यो पनि छ। हिरोले राम्रो एक्सन गर्नुपर्छ, एक्सनको कुरामा पनि दमदार छ। हिरोले राम्रो नाच्नुपर्छ, त्यस्तै राम्रो नाच्ने पनि छ। भनेपछि जुन हिरोको खोजी नेपाली फिल्म इन्डस्ट्रीमा भइरहेको थियो, एउटा पर्फेक्ट कम्बिनेसन समीर भट्टमा छ। एकचोटि जोरदार ताली समीरका लागि। समीरको आगमन नेपाली चलचित्र क्षेत्रकै लागि सुखद आगमन हो र साँच्चीकै मिठो तयारीका साथ इन्ट्री गराउनु भएको छ विराजजीले। बधाई विराजजी, तपाईँले यो क्षेत्रलाई अर्को गुण लाउनुभयो। पहिला फिल्म खेलेर गुण लाउनु भएको थियो, दर्शक बढाएर गुण लाउनु भएको थियो, अहिले छोरोलाई यो क्षेत्रमा ल्याएर अर्को गुण लाउनु भएको छ। तपाईँ जतिको कलाकारले, तपाईँले जतिको फिल्म मेकरले गर्नुपर्ने यही नै हो जुन तपाईँले गर्नुभयो। सफलताको शुभकामना।